सबै यहाँ अल फ्यामिली, सबै परिवार, मम्मी बुबा दिकु दिनी बाजे बजू भान्जा भान्जी अङ्कल आन्टी सबै। हामी त हलो जोतिन्छ, चस्मा लगाइन्छ, किनभने यो चाहिँ एउटा सेप क्या। दिनभरि खेतैमा काम गर्दाखेरि दिन पनि बित्यो होइन, समय पनि बित्यो, बिहानदेखि अहिले बेलुकैसम्म भयो। अनि so hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। सो आज देख्न सक्नुहुन्छ मेरो हुलिया यतातिर सबै बिउ खाल्दै हुनुहुन्छ सबै यहाँ अल फ्यामिली, सबै परिवार, मम्मी बुबा दिकु दिनी बाजे बजू भान्जा भान्जी अङ्कल आन्टी सबै सबै। सो त्यही। अनि आज चाहिँ के छ भने आजदेखि चाहिँ हाम्रो पनि रोपाइ स्टार्ट भइसकेको छ। पानी पनि परेन होइन, पानी नपरेपछि अब पानी परेन, पानी नपरेपछि अब मिसिनले नि पानी निकाल्दै तान्दै होइन भर्दै हामीले चाहिँ रोपाइ स्टार्ट गरिसकेको छौँ आज। सो देख्न सक्नुहुन्छ मेरो टक्क चस्मा पनि लगाइदिएको छ है। हामी त हलो जोतिन्छ, चस्मा लगाइन्छ, किनभने यो चाहिँ एउटा सेप क्या। यो चाहिँ हिलो आँखामा पस्छ नि त, हिलो फोहोर आँखामा पस्दाखेरि चाहिँ यसले सेभ गर्छ क्या, त्यही भएर मैले चाहिँ लगाएको। सो देख्न सक्नुहुन्छ यस्तो भइसक्यो। अनि आज चाहिँ के छ भने आज ब्रस पनि गरेको छैन अहिलेसम्म मैले, मुख पनि धोएको छैन, त्यसपछि खाजा पनि खाएको छैन, खाना पनि खाएको छैन, केही गरेको छैन, ओन्ली काम चाहिँ गरिरहेछ। कामको सिजन छ त्यस्तै होइन, अनि त्यस्तै छ। सो अनि त्यहाँ चाहिँ उता चाहिँ उ गरेर रोपी पनि सकेको, यहाँ चाहिँ जोत दिँदैछ। अनि यता अनि पछि फेरि यहाँ मिसिन चल्दैछ उपर होइन। अनि आजको मौसमलाई निहाल्ने हो भने आजको मौसम यस्तो छ, यस्तो छ है त। अनि म चाहिँ आज टक्कै अनि मैले चाहिँ जोतेर अहिले एकछिन चाहिँ भाइलाई जोत्नु दिएको छु। चाहिँ एकछिन भिडियो स्टार्ट गर्ने भयो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ भाइलाई दिएको छु। भाइले जोत्दैछ, यो पनि सकिन लागिसक्यो। यो सकिसकेपछि टक्क अब त्यो के भन्छ त्यो माथि माथि त्यो के पो पटा पनि भन्छ, के के पनि हाम्रोतिर चाहिँ त्यस्तो भन्छ होइन। त्यो तानिदिने, त्यसपछि ठक्कै अलग अलग पारिदिने, त्यसपछि सकिहाल्छ। यता चाहिँ खासै धान रोप्दाखेरि खासै धेरै त्यो यताउता चाहिँ गरिराख्नु पर्दैन क्या, पाहाडतिर चाहिँ लास्टै फेरि मिहिनेत गर्नुपर्छ, यहाँ चाहिँ त्यति धेरै गर्नु पर्दैन रहेछ क्या होइन। अनि त्यो कराउँदा कराउँदा कस्तो स्वरै मेरो यो घाँटी नै अलिक कस्तो कस्तो भइरहेको छ क्या, कस्तो कस्तो क्या त्यो अब खसखस टाइपको भइरहेको छ। अनि जस बहुत रमाइलो हुँदो रहेछ, मजा आयो एकदमै। कामले एकदम कामको चकाचकमा त भोक लागेको यताउति ह्यान त्यान दुखेको मर्केको सर्केको सबै हट्ने रहेछ हौ, मलाई यादै भएन। अनि त्यो आज मेरो हुलिया यस्तो देखिराख्नु भएको छ, राम राम है।
पछाडिबाट अगाडिबाट सबै
पानी।
सो गाइस आज चाहिँ कामै गर्दा गर्दा बिहानदेखि हलो जोत्दा जोत्दै रात पऱ्यो होइन। अनि आज एक गरा बाँकी छ, उताबाट लाउँदै ल्याएको एक गरा बाँकी छ। अनि एक गरा पनि अब हामीले जोत्दैछौँ। लगभग अहिले रात परिसक्यो। रात परिसक्यो। अनि आज दिनभरि खेतैमा काम गर्दाखेरि दिन पनि बित्यो होइन, समय पनि बित्यो। बिहानदेखि अहिले बेलुकैसम्म भयो। अनि त्यही हो, अब काम सिजनमा यस्तै हुन्छ, अरू बेला जस्तो हुँदैन होइन। अनि त्यही हो, अब साथीहरू माइलाको पनि अब त आउने बेला भएको होला। कता कता गयो?
2 बजी तल नि हुर्चीको छ।
सो त्यो हो साथीहरू, अब आजको भिडियो यति नै। अलिक कराउँदा कराउँदा गोरुहरूलाई कराउँदा मेरो भोइस कस्तो भएछ होइन, अलिकति कस्तो खसखस भइरहेछ। सो त्यो हो साथीहरू, अब आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ र इन्जोय गर्नु होला। यदि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गर्नु होला। Okay, love you all, bye. मेरो हुलिया देख्ने एकचोटि आमा।